न हाम्रो धुमधामले बेहोला, उमेर ढल्क्यो छोरछोरी के होला, बेसी बेलघारी।
ए कति बुढी देख्यौ र म सानो, ज्यान मोटा हो उमेर त छ सानो, बेसी बेलघारी।
हे तेल थपिदेऊ बलेको बातीमा, भोलिदेखि भेटौँ है रातिमा, बेसी बेलघारी।
हे जुत्ता सुत्ता किनिदिन्छु किन्ने भा, मर्निङ वाक हिँड्ने हो हिँड्ने भा, बेसी बेलघारी। सारा माया रुखो छेलबारी।
र निकै समय पछाडि सारङ्गी संसारमा आदरणीय दिदी, सारङ्गी संसारको मेरो दोहोरी लाइभ दोहोरी गाउने सुरुवात भएकै दिपिका दिदीसँग, यहाँले धेरै रुचाइदिनु भएको हाम्रो जोडी होइन, दिदीसँग गाउँदा गाउँदै आज यतिसम्म गाउने भएको छु।
अनि दिक्तेल बजार हैन?
आज दिदीसँग फेरि पनि गाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। दिदीलाई पनि हार्दिक सम्मान छ।
र भाइले पहिला पहिला हामी दोहोरी गाउँदै गर्दा पछाडि बसेर खुब नाच्नुहुन्थ्यो। अनि मसँग गएको कम्तीमा 3 वर्ष पहिला होला, तर भाइ सानै हुनुहुन्थ्यो, कस्तो मजाले गाउनुहुन्थ्यो।
हो हो हो।
भाइको मेहनत, लगन, परिश्रम सबैले गर्दा ऊ फेरि एकदम इमान्दार पनि छ है।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसार घरको पर्खाइमा रहनुभएका तपाईँ तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फोके टेलिभिजन, सारङ्गी संसार फेसबुक पेज र संसारी एफएम 101.5 मेगाहर्ज हुल्लेरीबाट पनि हामीलाई हेर्दै र सुन्दै आउनुभएको छ। तपाईँहरू तमाम दर्शक समक्ष फेरि पनि हार्दिक स्वागत र न्यानो माया व्यक्त गर्न चाहन्छौँ। सारङ्गी संसारलाई यहाँहरूले दिनुभएको माया, साथ, सपोर्ट र सद्भावले हामी निरन्तर यो प्रत्यक्ष दोहोरीको कार्यक्रम अगाडि बढाइरहेका छौँ र हामीसँग निरन्तर रूपमा जोडिएर आजको दिनसम्म हामीलाई सपोर्ट गर्नुहुने कलाकारहरू आज हामीसँगै हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय असाध्यै चर्चामा हुनुहुन्छ प्रत्यक्ष दोहोरी गायनबाट हाम्रो अत्यन्तै प्रिय भाइ ओखलढुङ्गे ठिटो सिद्धार्थ आले मगरलाई स्वागत छ। यसै गरी सिद्धार्थ भाइलाई आज एकदमै दरिलो साथ छ। मान्छे हेर्दा पनि ड्याममा होइन, दुईतिर लगभग लगभग सानोतिनो भूकम्पै थेग्ने खालको एउटा सपोर्ट छ आज भाइलाई। सारङ्गी संसारको प्राविधिक संयोजक मेरो आफ्नै भाइ प्रिय भाइ ताराकान्त विश्वकर्मा। यसै गरी सारङ्गी संसारमा सबैभन्दा बढी त नभनौँ, अब सिद्धार्थले उछन्ने जस्तो चाहिँ स्थिति छ। जे होस्, सारङ्गी संसारको एउटा बलियो खम्बा हो जसले सारङ्गी संसारमा नियमित रूपमा हामीलाई सपोर्ट गर्नुभयो। पछिल्लो समय आफ्नै व्यस्तताले गर्दा अलिकति चाहिँ हल्का भेटघाट पातलो भएको हो कि जस्तो भएको छ। अब चाहिँ फेरि भेटघाट बाग्लिन्छ। हाम्रो शीतल गुरुङ भाइ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी रिजन सुनार हुनुहुन्छ, च्याट्ट नेपाल सरकारको जागिरलाई पनि लगभग लगभग मिलाएर सारङ्गी संसारलाई यति माया गर्नुहुन्छ, यति सपोर्ट गर्नुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी दाङबाट आउनु भएको छ हाम्रो सर ईश्वरी प्रसाद भण्डारी सर हुनुहुन्छ। सर एकचोटि उठ्नु होला त हजुर, त्यहाँ छेकिनु भयो क्यामेरामा त्यो सर। यसै गरी हाम्रो कमल विशी भाइ, यता हाम्रो राजकुमार विश्वकर्माजी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र आज फेरि सारङ्गी संसारको एउटा पुरानो टिम फर्किएको जस्तो मानेको छ मैले। हाम्रो आफ्नै एउटा घर परिवार बसेर रमाइलो गर्दैछौँ जस्तो मलाई लागेको छ। असाध्यै प्यारी गायिका, सुमधुर आवाजकी धनी, सारङ्गी संसारमा सबैभन्दा धेरै दर्शकले रुचाइएको कलाकार हुनुहुन्छ दिपिका बयम्बु मगर, यहाँलाई स्वागत छ। यसै गरी भाकामा सपोर्ट गर्नको निमित्त हाम्रो रबिना विश्वकर्मा बहिनी हुनुहुन्छ, यता सोनिया पुन हुनुहुन्छ, यता हाम्रो सारङ्गी संसारको व्यवस्थापक, खाजाको व्यवस्था गर्ने, पानीको व्यवस्था गर्ने, अब सबै यताउति अब सबै मिलाउने हाम्रो सङ्गीता हर्मेल व्यवस्थापकज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
यसै गरी आज धेरै टाढाबाट आउनुभएको छ हाम्रो दुईजना नानीहरू, रोजी पराजुली, यसै गरी समीक्षा रसाइली र यता हाम्रो पवित्र खड्का हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र वाद्यवादनमा हाम्रो सारङ्गी संसारकै नियमित टिम, यता क्यामेरामा पनि हाम्रो सारङ्गी संसारको नियमित टिम भएपछि उहाँहरूको फोटो नभए पनि नाम आइरहेको हुन्छ। यहाँहरू सबैलाई स्वागत छ। र अब भने हामी आजको दोहोरीको मेलो अगाडि बढाउँछौँ। आज असाध्यै पुरानो असाध्यै मिठो गीत रोज्नु भएको छ सिद्धार्थ भाइले। असाध्यै पुरानो असाध्यै चर्चामा रहेको गीत बेसी बेलघारी सरर आउमाया रुखको छेलपारी, आदरणीय वरिष्ठ वाद्यवादक गिटारवादक आदरणीय दाई दिपेन्द्र गुरुङ दाईको सिर्जना हो यो। र पछिल्लो समय हिमाल घले र निता गुरुङले गाउनुभएको छ। यदि नाम तलमाथि पऱ्यो भने पनि मलाई माफ गर्नुहोला, हामी डिस्क्रिप्सनमा सबै डिटेल खोजेर हामी राख्नेछौँ। यो गीतसँग सम्बन्धित सम्पूर्ण सर्जक स्रष्टालाई सम्मान गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे मेरी माया नमोटाउ त्यसरी, खरबुजाको याद आयो बेसरी, बेसी बेलगारी सरर आमाया रुखको छेल पारे, नमोटाउ त्यसरी खरबुजाको याद आयो बेसरी, बेसी बेलघारी सरर माया रुखको छेल पारे, सरर माया रुखको छेल पारे।
हे यो त मेरो खानदानी ज्यान हो नि, किन तिमीलाई ज्यानैमा ध्यान हो नि, बेसी बेलघारी सारा माया रुखो झ्यालबारी खानदानी ज्यान हो नि, किन तिमीलाई यही ज्यानमा ध्यान हो नि, बेसी बेलघारी सारा माया रुखो झ्यालबारी सारा माया रुखो झ्यालबारी।
हे पेटले पनि छैन र घोचेको, मोटा हो कि कपडा कोचेको, बेसी बेलगारी सरर माया रुखको छेल पारे, छैन र घोचेको, मोटा हो कि कपडा कोचेको, बेसी बेलगारी सरर माया रुखको छेल पारे, सरर माया रुखको छेल पारे।
हे अब तिमीलाई के भन मैले, बुढी कन्ने भो भन्छन् सबैले, बेसी बेलघारी सारा माया रुखो झेलबारी के भन मैले, बुढी कन्ने भई भन्छन् सबैले, बेसी बेलघारी सारा माया रुखो झेलबारी सारा माया रुखो झेलबारी।
हे तिमी यता आइछौ भनेर, झन्डै बस्या सिलिन्डर भनेर, बेसी बेलगारी सरर
जस्तो आफू पनि मोटा छ बेसरी बेसी बेलघारी सारा माया रुख छेलबारी नभन त्यसरी आफू पनि मोटा छ बेसरी बेसी बेलघारी सारा माया रुख छेलबारी सारा माया रुख छेलबारी।
हे छाडम कुरा मोटाउने दुब्लाउने तिम्रै माया किन हो खुब लाउने बेसी बेलगारी सरर माया रुखको छेल पारे मोटाउने दुब्लाउने तिम्रै माया किन हो खुब लाउने बेसी बेलघारी सरर माया रुखको छेल पारे सरर माया रुखको छेल पारे।
हे मन छैन र हातसमै हिँडाउने भाइ भनेर कतिन्जेल चिनाउने बेसी बेलघारी सारा माया रुखो छेलबारी हातसमै हिँडाउने भाइ भनेरै कति दिन चिनाउने बेसी बेलघारी सारा माया रुख छेलबारी सारा माया रुख छेलबारी।
हे अब नाकोइ गौ कुरा सेनी त हेक्ले डेनाङ गौ बुढा देनी त बेसी बेलगारी सरर माया रुखको छेल पारे गौ कुरा सेनी त हेक्ले देनाङ गौ बुढा देनी त बेसी बेलगारी सरर माया रुखको छेउ पारी सरर माया रुखको छेल पारी।
हे पाइन्छ पक्कै भाग्यमा लेखे त माखाटले कि बुढा नदेखे त बेसी बेलघारी सारा माया रुख छेलपारी भाग्यमा लेखे त बुढा नै देखे त बेसी बेलघारी सारा माया रुख छेलबारी ए सारा माया रुख छेलबारी।
खाट्ने जति हे कहिले जिम्मा लिन्छौ त भान्साको माया बस्यो जेठी कान्छाको बेसी बेलगारी सरर माया रुखको छेल पारे लिन्छौ त भान्साको माया बस्यो जेठी कान्छाको बेसी बेलघारे सरर माया रुखको छेल पारे सरर माया रुखको छेल पारे।
हे गाह्रो पर्ला दायाँ र बायाँमा सानो ठुलो माछान्ने मायामा बेसी बेलघारी सारा र माया रुख छेलबारी दायाँ र बायाँमा सानो ठुलो माछान्ने मायामा बेसी बेलघारी सारा र
कलिलो मुनामा तिमी बस्यौ मुटुको कुनामा, बेसी बेलघारी सरर मायाको छेल पारी, कलिलो मुनामा तिमी बस्यौ मुटुको कुनामा, बेसी बेलघारी सरर मायाको छेल पारी, सरर मायाको छेल पारी।
हे ननिद लाउँछ नरुछ खाना मन परिसा इछाना इछाना बेसी मेलघारी सारा माया रुखो छेल पारी नरुछ खाना मन परिसा इछाना इछाना बेसी बेलघारी सारा माया रुखो छेल पारी सारा माया रुखो छेल पारी।
हे लाफाकै छ बुढीले देले, तर पनि ङै कुरा मासेले, बेसी बेलघारी सरर मायाको छेल पारी, बुढीले देले तर पनि ङै कुरा मासेले, बेसी बेलघारी सरर मायाको छेल पारी, सरर मायाको छेल पारी।
हे नाकुङ नखास्ने माया जातले जीवनभरमा डस्ने बेसी बेलघारी सारा माया रुखो छेल पारी नाकुन खास्ने माया जातले जीवनभर नडस्ने बेसी बेलघारी सारा माया रुखो छेल पारी सारा माया रुखो छेल पारी।
हे माकुरी जाल झै माया जेल्या छ, एउटा कुरा मनभरि खेल्या छ, बेसी बेलघारी सरर मायाको छेल पारी, जाल जस्तै चेल्या छ, एउटा कुरा मनभरि खेल्या छ, बेसी बेलघारी सरर मायाको छेल पारी, सरर मायाको छेल पारी।
हे करकाको जुट्या छ मन त के कुरा हो खुलेर भन त बेसी बेलघारी सरर माया रुख छेल पारी जुट्या छ मन त के कुरा हो खुलेरै भन त बेसी बेलघारी सारा माया रुख छेल पारी सारा माया रुख छेल पारी।
हे हुन हाम्रो धुमधामले बेहोला, उमेर ढल्क्यो छोरछोरी के होला, बेसी बेलघारी सरर मायाको छेल पारी, धुमधामले बेहोला, उमेर ढल्क्यो छोरछोरी के होला, बेसी बेलघारी सरर
र म सानो ज्यान मोटा हो, उमेर त छ सानो, बेसी बेलघारी सारा र होइन कस्तो हो भने रुखो छेलपारी देख्यौ र म सानो ज्यान मोटा हो, उमेर त छ सानो, बेसी बेलघारी सारा र माया रुखो छेलपारी सारा र माया रुखो छेलपारी।
हे आखिरीमा नाक जाने पोइको त हुन्न बच्चा मोटाइसी कोहीको त बेसी बेलगारी सरर आऊ मायाको छेल पारे नाक जाने पोइको त हुन्न बच्चा मोटाइसी कोहीको त बेसी बेलगारी सरर आऊ मायाको छेल पारे सरर आऊ मायाको छेल पारे।
हे अब तिम्रै शरणमा पर्छु म, आजैदेखि एक्सर्साइज गर्छु म, बेसी बेलघारी सारा र माया रुखो छेलपारी शरणमा पर्छु म, आजैबाट एक्सर्साइज गर्छु म, बेसी बेलघारी सारा र माया रुखो छेलपारी सारा र माया रुखो छेलपारी।
हे मसँग एउटा उपाय छ हेर जुम्बा खेलम दुईजना भएर बेसी बेलगारी सरर आऊ मायाको छेल पारी उपाय छ हेर जुम्बा खेलम दुईजना भएर बेसी बेलगारी सरर आऊ मायाको छेल पारी सरर आऊ मायाको छेल पारी।
हे तिमी अल्छी के जान्थ्यौ जुम्बामा, साँझ बिहानै झुन्डिन्छौ तुम्बामा, बेसी बेलगारी सारा र माया रुखो पारी के जान्थ्यौ जुम्बामा, बिहान बिहानै झुन्डिन्छौ तुम्बामा, बेसी बेलघारी सारा र माया रुखो छेलपार सारा र माया रुखो छेलपारी।
हे तुम्बाले ठाउँ त्यसैका पाको मनको अत्यास मेटाउन खाको बेसी बेलगारी सरर आऊ मायाको छेल पारी त्यसैका पाको मनको अत्यास मेटाउन खाको बेसी बेलगारी सरर आऊ मायाको छेल पारी सरर आऊ मायाको छेल पारी।
हे तिम्रो
हेर्दिन बाउनीलाई क्यारम तनी पछ्याउँदै आउनीलाई बेसी बेलघारी सरर आमाया रुखको छेल पारी। हेर्दिन बाउनीलाई क्यारम तनी पछ्याउँदै आउनीलाई बेसी बेलघारी सरर आऊ माया रुखको छेल पारी सरर आऊ माया रुखको छेल पारी।
हे अन्तै नजर गए तालेको गाला साला पड्किन्छ कालेको बेसी बेलघारी सरर माया रुखो छेल पारी गयो तालेको गाला साला पड्किन्छ कालेको। कसले त्यसो भनेको? सरर माया रुखो छेल पारी, आय सरर माया रुखो छेल पारी।
हे पर्न त मन तिमी नै पर्ने हो, बच्चा नभए अर्को बेगर्ने हो बेसी बेलघारी सरर माया रुखको छेल पारी तिमी नै पर्ने हो, बच्चा नभए अर्को बेगर्ने हो बेसी बेलघारी सरर आऊ माया रुखको छेल पारी सरर आऊ माया रुखको छेल पारी।
हे जीवनभरि तिम्रोलाई म भई क्यारी हुन्छ सम्बन्धै नभई बेसी बेलघारी सरर माया रुखो छेल के भन्यो त नि? मनलाई म भई प्यारी हुन्छ सम्बन्धै नभई बेसी बेलघारी सरर माया रुखो छेलबारी, सरर माया रुखो छेलबारी।
हे बल्ल कुरा तिमीले छ गर्या हो त साँच्ची मैले याद नगर्या बेसी बेलघारी सरर आऊ माया रुखको छेल पारी तिमीले छ गर्या हो त साँच्ची मैले याद नगर्या बेसी बेलघारी सरर आऊ माया रुखको छेल पारी सरर आऊ माया रुखको छेल पारी।
हे अब भन्नु केही छैन मसित हुन्छ बेबी बेगरे पछि त बेसी बेलघारी सरर माया रुख छेल पारी केही छैन मसित हुन्छ बेबी बेगरे पछि त बेसी बेलघारी सरर माया रुख छेल पारी, सरर माया रुख छेल पारी।
हे तेल थपिदेऊ बलेको बातीमा भोलिदेखि भेटौँ है रातिमा बेसी बेलघारी सरर माया रुखो छेल पारी बलेको बातीमा भेटौँ है रातिमा बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया ठिकै हुन्छ बिहानी पखानी बेसी सरर मायाको छेल पारे म यसै मखानी ठिकै हुन्छ बिहानी पखानी बेसी बेलघारी सरर मायाको छेल पारे सरर मायाको छेल पारे।
हे बिहान पख रमाउँदै रमाउँदै दौडिन्छु म तिम्रा हात समाउँदै बेसी बेलघारी सारा माया रुख झेलबारी रमाउँदै रमाउँदै दौडिन्छु म तिम्रा हात समाउँदै बेसी बेलघारी सारा माया रुख झेलबार सारा माया रुख झेलबारी।
हे कतै पिपल कतै छ टुनी थकाइ लागे बसम है रुख मुनि बेसी बेलघारी सरर माया रुखको छेल पारे कतै छन् टुनी थकाइ लागे बसम है रुख मुनि बेसी बेलघारी सरर माया रुखको छेल पारे सरर माया रुखको छेल पारे।
हे परेका छौ मायाको खेलामा पानी पर्ला बर्खाको बेलामा बेसी बेलघारी सारा माया रुख झेलबारी खेलामा पानी पर्ला बर्खाको बेलामा बेसी बेलघारी सारा माया रुख झेलबारी सारा माया रुख झेलबारी।
हे पानी परे दुईजनै रुझौला एक अर्काको भावना बुझौला बेसी बेलगारी सरर माया रुखको छेल पारे दुईजनै रुझौला एक अर्काको भावना बुझौला बेसी बेलघारी सरर माया रुखको छेल पारे सरर माया रुखको छेल पारे।
हे बर्खे झरी यो ज्यानै भरि जाडो होला ज्यान कामला थरथरी बेसी बेलघारी सारा माया रुख छेल पारी यो ज्यानै भरि जाडो होला थरथरी बेसी बेलघारी सारा माया रुख छेल पारी सारा
सरर माया रुखको छेल पारे सरर माया रुखको छेल पारे
रुख छेल पारी सारा माया रुख छेल पारी सारा
माया रुखको छेल पारे।
रुख छेल
धन्यवाद।
बर्खे झरी यो ज्यानभरि काम्छु होला जाडोले थरथरी। असाध्यै रमाइलो गीत। आज यो गीत टुङ्ग्याउन मन नहुँदा नहुँदै टुङ्ग्याएका छौँ। सिद्धार्थ भाइ, के भन्नुहुन्छ आज दिपिका बयम्बुलाई?
धन्यवाद छ दाई, आदरणीय कमल दाई, तारा दाई, हाम्रो भाउजू लगायत सबैजनालाई धेरै धेरै सम्मान छ। हाम्रो सारङ्गी संसार टिम र जति पनि हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्णमा पनि हार्दिक नमस्कार छ। र धेरै समय पछाडि शीतल दाईसँग आडैमा बसेर यसरी गीत गाउन पाएँ, किनकि पहिलेदेखि नै शीतल दाईसँग बस्दाखेरि खुब मजा लाग्थ्यो क्या होइन। शीतल दाईले गाउने मैले भएको छोप्न एकदम मजा लाग्थ्यो, किनकि दाईको भोकलको फ्यान, दोहोरीको फ्यान म।
हो नि, हो नि, हो एकदम,
आज दाईकै साथमा बसेर दुईजना दाईहरू यहीँ हुनुहुन्छ, यतातिर कमल दाई पनि हुनुहुन्छ, यहाँहरूको साथमा यसरी गाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
यस यस।
र निकै समय पछाडि सारङ्गी संसारमा आदरणीय दिदी, सारङ्गी संसारको मेरो दोहोरी लाइभ दोहोरी गाउने सुरुवात भएकै दिपिका दिदीसँग, यहाँले धेरै रुचाइदिनु भएको हाम्रो जोडी होइन।
अनि दिक्तेल बजार होइन?
दिदीसँग गाउँदा गाउँदै आज यतिसम्म गाउने भएको छु। आज दिदीसँग फेरि पनि गाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। दिदीलाई पनि हार्दिक सम्मान छ। र हाम्रो दोहोरी के कस्तो लाग्यो यहाँहरूले हेर्दै गर्नुहोला, मन परेको भए सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। र हाम्रो सम्पूर्ण वाद्यवादनमा खटेर साथ दिनुहुने हाम्रो कलाकार दाईहरू, अग्रज दाईहरू हुनुहुन्छ र हामीलाई साथ दिनुहुने सम्पूर्णलाई सम्मान गर्दै यति नै भन्न चाहन्छु।
धन्यवाद छ सिद्धार्थ भाइ, यहाँको यो माधुर्यता, सरलता, शालीनता अनि एकदमै उच्च मेहनतको प्रतिफल बिस्तारै हासिल गर्दै हुनुहुन्छ। अझै उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। यति बेला भने म दिपिका बयम्बुतर्फ लाग्न चाहन्छु। आज सिद्धार्थ भाइसँग हिजो सुरुमा पहिलोचोटि सिद्धार्थले गाउँदाको दोहोरी र आजभोलि गाउने दोहोरीमा कस्तो फरक पाउनुहुन्छ दिपिका भाइले?
धेरै धेरै धन्यवाद छ कमल दाई, आज फेरि सारङ्गी संसारमा आएर यसरी आफ्नो प्रस्तुति राख्न पाएको छु, धेरै धेरै खुसी लाग्छ। अनि त्यसै गरी सिद्धार्थ आले भाइलाई याद छ कि छैन, हामी सुरुमा गाउँदाखेरि खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत हामी यहीँ बसेर गाएका थियौँ।
हो हो
र भाइले पहिला पहिला हामी दोहोरी गाउँदै गर्दा पछाडि बसेर खुब नाच्नुहुन्थ्यो। अनि मसँग गएको कम्तीमा 3 वर्ष पहिला होला, तर भाइ सानै हुनुहुन्थ्यो, सानै हुनुहुन्थ्यो, कस्तो मजाले गाउनुहुन्थ्यो।
हो हो हो
भाइको मेहनत, लगन, परिश्रम सबैले गर्दा ऊ फेरि एकदम इमान्दार पनि छ है, आले भाइ एकदम इमान्दार पनि छ। त्यो आफ्नो इमान्दारिता लगनले गर्दै आज यो भाइ यसरी हामीसँग गाउन सक्ने हुनुभएको छ। भाइलाई धेरै धेरै अझै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। मेरो आशीर्वाद सधैँ छ। अब शीतल दाईको त के कुरा गर्ने र, दाई र मेरो जोडी नै सबभन्दा बेस्ट लाग्छ मलाई चाहिँ।
हो,
दाईसँग जतिखेर गाउँछु नि मलाई एकदम एकदम ढुक्क लाग्छ क्या दाईसँग गाउँदाखेरि चाहिँ। र भाइले एकदम प्रगति गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। यतिन्जेल सारङ्गी संसार हेरेर बस्नुहुने सबै देश तथा विदेशमा रहनुहुने सबै दर्शक श्रोताहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यो सारङ्गी संसारमा जहिले पनि दाइले फोन गरेर सम्झिरहनुहुन्छ, यो परिवारै मेरो हो, आफ्नो हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही भएर पनि सम्झिरहनुहुन्छ। वाद्यवादनमा यस्तो बिचरा दुःख गरी गरी हेर्नु त खुट्टा खुम्चाइ खुम्चाइ कति दुःखले बसी बसी बजाएर हामीलाई स्वरमा सुगन्ध थपिदिनु भएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै एकदम धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। र यता क्यामेरामा रहेर साथ दिनुहुने हाम्रो ज्वाइँ साहबहरूलाई पनि धेरै धेरै धन्यवाद। र यता तारा दाई हेर्नु, तारा दाई चाहिँ अभिभावकै जस्तो लाग्छ, कहिले कहिले गीत बिगाऱ्यो भने पनि यस्तै नै भन्नुहुन्छ, जे होस् खुसी लाग्छ। दाईले चाहिँ गाली गरेर भए पनि सुधार्नुहुन्छ, खुसी लाग्छ। र कमल दाईको त झन् के कुरा गर्ने र, कमल दाई सबै कुरामा पोख्त हुनुहुन्छ, आफै पनि दोहोरी गाउनुहुन्छ, मसँग धेरैचोटि गाइ पनि सक्नु भएको छ, साथमा भाउजू नै हुनुहुन्छ।
धन्यवाद छ।
अब चाहिँ दाई र भाउजूको दुइटैको दोहोरी हेर्ने इच्छा छ, यो पनि इच्छा हो र?
हामीले एउटा गएको थियौँ, कपिराइट आयो, त्यसपछि अहिलेसम्म आँट गरेको छैन।
होइन, अब आउँदैन भाउजू, अब आउँदैन है, अब गाउनुहोस्। अब हजुरहरू घरमा मात्रै होइन, यहाँ पनि गाउनुहोस् दोहोरी।
ओ सही सही कुरा।
होइन, मादल बजार गएको देख्छु कि कहिले कहिले, त्यही भएर घरमा होइन यहीँ पनि गाउने गर्नुहोस् हजुर।
अनि हामीले घरमै गएको थियौँ के, हाम्रो घरमा गएको थियौँ पहिला।
त्यही भएर अब हजुरहरूको पनि दोहोरी देख्न पाइयोस् भन्दै अब यहाँबाट चाहिँ बिदा हुन्छु।
हजुर,
अब हाम्रो गीत कस्तो लाग्यो? अब जस्तै गीत गाउँदै गर्दाखेरि कुनै कुनै शब्दहरू यहाँहरूलाई तलमाथि लाग्न सक्छ, यदि त्यस्तो हो भने नि हामीले त्यस्तो मनमा राखेर केही पनि गाएका छैनौँ। हामीले जे हो फ्याक्ट एकदमै स्वच्छ मनले गाएका छौँ। यदि तपाईँहरूलाई तलमाथि लाग्छ भने पनि त्यसलाई गलत अर्थ नलाएर सुनिदिनु होला, हेरिदिनु होला भन्दै अब बिदा हुन्छु। सारङ्गी संसारलाई यस्तै गरी माया गर्दै गर्नुहोस्। हामी आउँदै गर्छौँ, गीत गाउँदै गर्छौँ अनि हजुरहरूको माझ उपस्थित हुँदै गर्छौँ। अहिले पनि बिदा हुन्छु। नमस्ते।
धन्यवाद छ, मिठो भनाइ अनुभव राखिदिनु भयो। साँच्चीकै उहाँहरूसँग यसरी प्रतिक्रिया लिइराख्नु पर्ने त होइन, किनकि हामी एउटै परिवार होइन। हिजोदेखि झन्डै 3-4 वर्ष अगाडिदेखि निरन्तर हामी एउटै स्टेजमा निरन्तर काम गर्दै आइरहेका छौँ। तैपनि यो हाम्रो एउटा नियम पुरा गरेका मात्रै हौँ। दर्शक महानुभावहरू, आजको दोहोरी कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला। सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फोके टेलिभिजन, सारङ्गी संसार फेसबुक पेज र सुन्छहरी एफएम 101.5 मेगाहर्जलाई पनि सुन्दै गर्नुहोला। आजको लागि भने हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल,
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,